काँधको जोर्नी दुख्ने र जोर्नीमा असर परेकै कारण हात राम्रोसँग चलाउन नमिल्ने समस्या 10 भन्दा धेरै रोगहरूको कारणले हुन सक्छ। आज मैले धेरैलाई हुने 4 मुख्य कारणहरूको बारेमा कुरा गर्नेछु। Rotator cuff tear. काँधको ठुलो जोर्नीमा पाखुराको हड्डी ह्युमरस र ढाडको माथिल्लो पाताको भाग रहेका हुन्छन्। हाम्रो पाखुरा वा ह्युमरस हड्डी चलाउनको लागि ढाडको माथिल्लो पाता वा स्क्यापुलाबाट मांसपेशी आएको हुन्छ। यो मांसपेशी र तलको पाखुरा वा ह्युमरसको हड्डी जोड्ने मांसपेशी भन्दा अलि दह्रो फाइबर ब्यान्ड हुने गर्छ, जसलाई टेन्डन भनिन्छ। च्याप्प समाउने, घेर्ने वा कफ बन्ने र पाखुराको हड्डी चलाउने वा घुमाउने वा रोटेट गर्ने हुनाले यसलाई रोटेटर कफ भनिन्छ। बारम्बार हात माथि लानुपर्ने, टाउको भन्दा माथिसम्म लानुपर्ने काम गर्नेहरू जस्तै शिक्षक, पेन्टर, क्रिकेट खेलाडीहरू आदिमा यस टेन्डनको फाइबर च्यातिने, सुन्निने र समयमा उचित उपचार नभए हड्डीबाट छुट्ने समेत हुन सक्छ। यसरी रोटेटर कफ च्यातिने र चुड्ने समस्यालाई रोटेटर कफ टियर भनिन्छ। रोटेटर कफ टियर हुँदा सुरुमा हात माथि लैजाँदा वा दैनिक काम गर्दा काँधको जोर्नी दुख्ने गर्छ। केही हप्ता रेस्ट गर्दा कसैको आफै निको हुन पनि सक्छ, तर कसैको भने समस्या बढ्दै जान सक्छ। उपचार। काँधको जोर्नी दुख्ने बित्तिकै जोर्नीलाई केही दिन रेस्ट दिनुपर्छ। कपडामा आइस राखेर आइसले पटक पटक सेक्नुपर्छ। दुखाइ कम भएन भने पेन किलर खान सकिन्छ, दिनको बढीमा 4 पटक। आफूले गर्ने दैनिक कामको कारण बारम्बार जोर्नी दुख्ने गरेको छ भने काम परिवर्तन गर्नुपर्छ। जोर्नीमा थप समस्या हुन नदिनको लागि त्यस वरपरका सम्पूर्ण मांसपेशी, टेन्डन्स, लिगामेन्ट्स आदिलाई बलियो बनाउन फिजियोथेरापी नियमित गर्नुपर्ने हुन्छ। राति सुत्दा पनि दुख्न थाल्यो भने जोर्नीमा सुन्निएको भागलाई केही समय मत्थर पार्न स्टेरोइड इन्जेक्सन लगाउनु पर्ने हुन सक्छ। यदि इन्जेक्सनले पनि भएन भने सर्जरी गरेर च्यातिएको टेन्डनलाई पाखुराको हड्डीसम्म तानेर जोड्नुपर्ने हुन सक्छ। Frozen shoulder. काँधको ठुलो जोर्नीमा एक किसिमको मुलायम, लचकदार र चिप्लो क्याप्सुलले कभर गरेको हुन्छ। यही क्याप्सुलको कारण काँधको जोर्नीलाई धेरै एङ्गलमा मोडिन सजिलो हुने गर्छ। कोही बिरामी भएर लामो समय थला परेर बस्दा यस भागमा मोबिलिटी कम हुँदा, एक्सर्साइज कम हुँदा, लडेर वा अन्य कारणले जोर्नीमा टुटफुट र च्यातिने लगायत अन्य समस्याहरू हुँदा, कसैलाई डायबिटिजको कारण वा थाइरोइड ग्ल्यान्डले हर्मोन कम वा धेरै उत्पादन गर्ने लगायत अन्य धेरै समस्याको कारण यस क्याप्सुल सुन्निने, खस्रो हुने, बाक्लिँदै जाने हुन सक्छ। जब क्याप्सुल बाक्लिन्छ र कडा हुँदै जान्छ तब जोर्नी पनि निकै कडा हुने, साँगुरिने, दुख्ने हुँदै जाने, धेरै चलाउन नमिल्ने वा फ्रोजन हुने गर्छ। यसरी काँध अर्थात् सोल्डर फ्रोजन हुने अवस्थालाई फ्रोजन सोल्डर भनिन्छ। उपचार। काँधको जोर्नी दुख्ने बित्तिकै जोर्नीलाई रेस्ट दिनुपर्छ। दुखेको सुन्निएको बेलामा कपडामा आइस राखेर आइसले पटक पटक सेक्नुपर्छ र अरू बेलामा तातोले सेक्नुपर्छ। तर जे गर्दा सजिलो महसुस हुन्छ वा दुखाइ कम भएको जस्तो लाग्छ त्यही गर्दा हुन्छ। दुखाइ कम भएन भने पेन किलर खान सकिन्छ, दिनको बढीमा 4 पटक। जोर्नीलाई मोबाइल राखिराख्न, चलायमान राख्न नियमित फिजियोथेरापी गर्नुपर्छ। राति सुत्दा पनि दुख्न थाल्यो भने क्याप्सुलमा थप सुन्निने र दुख्ने समस्या बढ्न नदिनको लागि कसैको स्टेरोइड इन्जेक्सन लगाउनु पर्ने हुनसक्छ। जोर्नी निकै अप्ठ्यारो हुँदै गयो र राम्रोसँग हात चलाउन मिलेको छैन भने कसैको एनेस्थेजिया अर्थात् लट्ठ्याउने औषधि प्रयोग गरेर सोल्डर म्यानिपुलेसन गर्नुपर्ने अर्थात् अप्ठ्यारो अवस्थामा बसेको स्टक भएको जोर्नीलाई सुचारू बनाउने म्यानिपुलेसन गर्नुपर्ने हुनसक्छ। कसैको सबै खाले उपचार गर्दा पनि क्याप्सुलको थिकनेस बढ्दै जाने, मुलायमपन कम हुँदै जाने, सुन्निने, साह्रो र अप्ठ्यारो हुँदै जाने समस्या बढ्दै जान्छ भने सर्जरी गरेर समाधान गर्नुपर्ने हुनसक्छ। आर्थराइटिस। जोर्नीको हड्डी एकअर्कामा नरगडिनको लागि दुवै हड्डीको छेउमा एकअर्का नजिक आउने ठाउँमा हड्डीभन्दा हल्का नरम तर अति नै बलियो स्मुथ वा सम्म सतह भएको आर्टिकुलर कार्टिलेज अर्थात् बलियो खालको कुरकुरे हड्डीको तह हुने गर्छ। उमेर बढ्दै जाँदा यो जोर्नी धेरै प्रयोग भएर करिब 50 वर्ष उमेर कटेपछि यस कार्टिलेज खिँदै जाने कारण जोर्नीका हड्डी एकअर्कामा ठोक्किने, दुख्ने हुन सक्छ। यसरी जोर्नी एकअर्कामा रगडिएर खोसिएर खिएपछि शरीरले आफै समाधान गर्न खोज्दा जोर्नीमा मसिना तिखा हड्डी पलाउन थाल्छ, जसले गर्दा जोर्नी चलाउँदा कोपेर झन दुख्न थाल्छ, जोर्नीको मोबिलिटी झन कम हुन्छ। यस्तो समस्यालाई अस्टियोआर्थराइटिस भनिन्छ। यदि सानैदेखि जोर्नी अति नै धेरै प्रयोग भएको छ भने कसैको 50 वर्ष उमेर नपुग्दै यस्तो समस्या देखिन सक्छ। कसैको आफ्नो शरीरको रोग प्रतिरोधात्मक शक्तिले आफ्नै जोर्नीको लाइनिङमा अट्याक गरिँदा जोर्नी नष्ट हुँदै जान सक्छ र जोर्नी चलाउँदा दुख्ने हुन थाल्छ। यस्तो समस्यालाई रुमेटोइड आर्थराइटिस भनिन्छ। आफ्नो शरीरको इम्युन सिस्टमले आफ्नो शरीरमा आक्रमण गर्ने हुँदा यसलाई अटो इम्युन डिसअर्डर पनि भनिन्छ। यस्तो समस्या सानै उमेरमा करिब 40 वर्षको उमेर अघि नै देखा परिसक्छ। उपचार। काँधको जोर्नी दुख्ने बित्तिकै जोर्नीलाई रेस्ट दिनुपर्छ। दुखेको बेलामा कपडा तातो पानीमा चोबेर निचोरेर तातोले सेक्नुपर्छ प्राय। तर चिसो आइसले सेक्दा पनि दुखाइ कम हुन्छ, सजिलो महसुस हुन्छ भने चिसोले सेक्दा पनि हुन्छ। दुखाइ कम कति पनि भएन भने पेन किलर खान सकिन्छ दिनको बढीमा 4 पटक। तर यस्तो आर्थराइटिसको समस्या लिएर वर्षौँसम्म घरमै बस्ने, उपचार गर्न नजाने वृद्ध वृद्धाहरू धेरै हुने हुनाले सधैँ पेन किलर खाएर मात्र बस्नु राम्रो हुँदैन। लामो समय दिनौँ महिनौसम्म पेन किलर खाँदा पेटभित्रको माथिल्लो प्रोटेक्टिभ तह खिने र जसले गर्दा अल्सर हुने, पेट पोल्ने, भित्रभित्रै रगत बग्ने जस्तो नयाँ समस्या देखिन सक्छ। जोर्नी जति नै दुखे पनि जोर्नीलाई मोबाइल राख्न, चलायमान राख्न नियमित फिजियोथेरापी गर्नुपर्छ। जोर्नीमा सुन्निएको भागलाई केही समय मत्थर पार्न स्टेरोइड इन्जेक्सन लगाउनु पर्ने हुनसक्छ। यदि शरीरको आफ्नै रोग प्रतिरोधात्मक शक्तिले वा आफ्नै इम्युन सिस्टमले आफ्नै जोर्नीमा असर गरेको कारणले अर्थात् अटो इम्युन डिसअर्डर वा रुमेटोइड आर्थराइटिस भएको कारणले जोर्नीमा समस्या भएको हो भने यसलाई थप समस्या हुन नदिन प्रतिरक्षा प्रणालीलाई मत्थर पार्ने औषधि जिन्दगीभर खानुपर्ने हुनसक्छ र बेला बेलामा औषधि परिवर्तन गर्नुपर्ने हुनसक्छ। जति ढिलो उपचार गर्यो उति नै जोर्नी बिग्रिसकेको हुनसक्छ। जोर्नी दुख्दै गयो, सामान्य काम गर्न पनि मिलेन भने सर्जरी गरेर जोर्नी फेर्नुपर्ने हुनसक्छ। यसरी आर्टिफिसियल जोर्नी फेर्दा धेरैको समस्या समाधान गरिदिन्छ। यस्तो जोर्नी 15-20 वर्षसम्म राम्रै टिक्न सक्छ। नयाँ प्रविधिको कारण पहिलेको तुलनामा अहिले सर्जरी निकै सुरक्षित र भरपर्दो हुँदै गएको छ। Shoulder impingement syndrome. काँधको जोर्नीमा तरल पदार्थले भरिएको एक किसिमको पाउच हुन्छ जसलाई बर्सा भनिन्छ। जोर्नी चलाउँदा त्यस भागमा भएको मांसपेशी, टेन्डन्स, हड्डीहरू एकअर्कामा रगडिन नदिन यस बर्साले भूमिका खेल्छ।
कुसनको जस्तो वा सिरानीको जस्तो काम गर्छ। जोर्नी अति नै धेरै प्रयोग हुँदा समयमा रेस्ट गरिएन भने यो बर्सा सुन्निन्छ र दुख्न थाल्छ, जसलाई बर्साइटिस भनिन्छ। बर्सा सुन्निएर ठुलो हुने कारण जोर्नीको स्पेस ओगट्ने हुँदा दुख्ने र जोर्नी राम्रोसँग चलाउन नसकिने हुन्छ। जोर्नी अति नै प्रयोग हुँदा हड्डीलाई चलायमान राख्ने मांसपेशी र हड्डी बीच जोड्ने भाग टेन्डन पनि सुन्निन थाल्छ, जसलाई टेन्डिनाइटिस भनिन्छ। कसैको काँधको ठुलो जोर्नीको ठिक माथिको हड्डीमा मसिनो हड्डी तलपट्टि पलाउन थाल्छ, जसले गर्दा जोर्नीको स्पेस ओगट्ने हुँदा दुख्ने, जोर्नी चलाउन गाह्रो पर्ने हुन थाल्छ। यस्तो अवस्थालाई बोन स्पर आएको भनिन्छ। यो बर्सा सुन्निने बर्साइटिस, टेन्डन सुन्निने टेन्डिनाइटिस र सानो बोन पलाउने बोन स्पर भएर काँधको अर्थात् सोल्डरको जोर्नी इम्पिन्ज हुने अर्थात् थिचिने धकलिने समस्यालाई सोल्डर इम्पिन्जमेन्ट सिन्ड्रोम भनिन्छ। उपचार। काँधको जोर्नी दुख्ने बित्तिकै जोर्नीलाई रेस्ट दिनुपर्छ। कपडामा आइस राखेर आइसले पटक पटक सेक्नुपर्छ। तातोले सेक्दा दुखाइ कम हुन्छ भने तातोले सेक्दा पनि हुन्छ। दुखाइ कम भएन भने पेन किलर खान सकिन्छ, दिनको बढीमा 4 पटक। एकै जोर्नीमा धेरै असर पर्ने कामको कारण जोर्नीमा समस्या हुन थालेको भने त्यस्तो काम परिवर्तन गर्नुपर्ने हुन्छ। जोर्नीमा थप समस्या हुन नदिन त्यस वरपरका सम्पूर्ण मांसपेशी, टेन्डन्स, लिगामेन्ट्स आदिलाई बलियो बनाउन फिजियोथेरापी नियमित गर्नुपर्ने हुन्छ। यदि बर्सा सुन्निएर अर्थात् बर्साइटिस भएर जोर्नी राम्रोसँग चलाउन नमिलेको, हात थोरै माथि उचाल्दा पनि दुख्न थालेको भए स्टेरोइड इन्जेक्सन लगाएर स्वेलिङ कम गर्न सकिन्छ। हड्डीमा ससाना मसिना नयाँ हड्डी पलाएको कारण जोर्नी नजिकको स्पेस टाइट भएर दुख्न थालेको भए सर्जरी गरेर उक्त पलाएको भाग खुर्किएर फाल्न सकिन्छ। काँधको जोर्नीमा समस्या हुनै नदिन निम्न कुराहरू गर्नुपर्छ। कुनै काम गर्दा काँध दुख्ने बित्तिकै केही दिन वा केही हप्ता उक्त काँध प्रयोग गर्नु हुँदैन, रेस्ट दिनुपर्छ। काँध दुख्ने बित्तिकै प्राय चिसोले सेक्नुपर्छ। चिसोले धेरै सुन्निन दिँदैन। करिब 48 घन्टापछि तातोले सेक्नुपर्छ। तातोले सुन्निसकेको भागलाई हटाउने काम गर्छ। दुखाइको लागि मात्र भए जे गर्दा आनन्द महसुस हुन्छ सोही गर्दा हुन्छ। जोर्नी वरपरका सबै मांसपेशीलाई बलियो बनाउने व्यायाम गर्नुपर्छ। खास गरी 40 नायकाले फिजियोथेरापिस्टसँग कन्सल्ट गरेर घरमै गर्न मिल्ने एक्सर्साइज सिक्नुपर्छ। कुनै पनि बिमारले सामान्य रुगाखोकीले पनि केही दिन थला पारेको छ भने जोर्नीको स्ट्रेन्थ बढाउने एक्सर्साइज गर्नुपर्छ। जोर्नी वरपरको मांसपेशी जति कम प्रयोग भयो उति नै सुक्दै जाने, कमजोर हुँदै जाने र थोरै लड्दा पनि ठुलो क्षति हुन सक्छ। काँधको जोर्नी दुखेर पेनकिलर खाएको एक हप्ता नाग्यो र अझै पनि घरिघरि मन्द दुखाइ हुने गर्छ वा जोर्नी चलाउँदा अप्ठ्यारो महसुस हुने गर्छ भने हाड जोर्नीको डाक्टरसँग कन्सल्ट गर्नुपर्छ। आफै सन्चो होला भनेर कुरेर बस्नु हुँदैन। कुनै समस्या ढिलो उपचार गर्दा पहिलेको अवस्थामा पुर्याउन सकिँदैन। एकै जोर्नी अत्याधिक प्रयोग हुने खालको काम गर्नु हुँदैन। काम परिवर्तन गर्नुपर्छ वा कामको तरिका परिवर्तन गर्नुपर्छ। आफ्नै इम्युन सिस्टमले आफ्नै शरीरको जोर्नीमा अट्याक गरेको कारण अर्थात् रुमेटोइड आर्थराइटिस वा अन्य अटोइम्युन डिसअर्डर भएको कारण जोर्नीमा समस्या सुरु भएको भए प्रायको उक्त इम्युन सिस्टमलाई मत्थर पार्ने औषधि जिन्दगीभर खानुपर्ने र बेला बेलामा औषधि परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसैले यस्तो समस्या भएकाले कुनै पनि हालतमा आफू खुसी औषधि रोक्नु हुँदैन र बारम्बार डाक्टर परिवर्तन गर्नु हुँदैन। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।